साथीहरू, एउटा लक्ष्य लिएर हिँडेपछि पक्कै पनि पुरा हुन्छ भन्ने ज्वलन्त उदाहरण बनेका छन् धरानका मेयर हर्क साम्पाङ राई। उहाँले चुनाव अघि म जसरी पनि धरानवासीलाई पानी खुवाउँछु भनेर भन्नुभएको थियो, त्यो अवश्य पुरा गर्नुभएको छ। धरानका मेयर हर्क साम्पाङ राई कसरी जान्थे त श्रम अभियानमा? हर्क साम्पाङ राईलाई श्रम अभियानमा सहयोग गर्नका लागि धरानका जनता लगायत विभिन्न जिल्लाबाट डाक्टर, पाइलट, इन्जिनियर, विद्यार्थी लगायत धेरै व्यक्तित्वहरू उहाँको अभियानमा सहयोग गर्न आउनुभएको थियो। हर्क साम्पाङ राईलाई धरानका ब्रिटिस भुपू लाहुरेहरूले पनि विशेष आर्थिक र भौतिक सहयोग गरेका छन् भने देश विदेशमा रहेर बसेका नेपालीहरूले पनि हर्क साम्पाङ राईलाई विशेष आर्थिक सहयोग गरेका छन्। त्यो सहयोग गर्ने व्यक्तिहरूको चाहिँ हर्क साम्पाङ राईले लिस्ट राख्नुभएको छ भने पछि त्यो लिस्टलाई चाहिँ शिलालेखमा लेख्ने भनेर चाहिँ जानकारी दिनुभएको छ। श्रम अभियानतर्फ जानु अघि हर्क साम्पाङ राईले यसरी एउटा ब्रिफिङ दिनुहुन्थ्यो। त्यस क्षेत्रको भौगोलिक अवस्थाको बारेमा श्रम गर्न आउनुभएका नयाँ तथा पुराना व्यक्तिहरूलाई चाहिँ जानकारी दिनुहुन्थ्यो र श्रम अभियानमा जानको लागि गाडी नहुने व्यक्तिहरूको लागि पनि गाडीको व्यवस्था गरेर श्रम अभियानतर्फ जान उहाँले चाहिँ हौसला दिनुहुन्थ्यो भने श्रम अभियानतर्फ जानु पूर्व उहाँले चाहिँ एउटा यसरी छोटो ब्रिफिङ दिनुहुन्थ्यो र त्यसपछि श्रम अभियानतर्फ अगाडि बढ्नुहुन्थ्यो।
शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो आशा राख्दछु र विश्वास पनि राख्दछु। यसपालि आउँदै गरेको श्रमबार अस्ति हामी चाहिँ नि 15वटा बसमा 10वटा के अरे उसमा गयौँ। यसपालि तपाईँको 20वटा बसमा जानुपर्छ। धराने जनतालाई म उर्लेर आउनु भनेर भन्छु, आउनुहोस्, आएर चाहिँ नि म देशको लागि केही गर्छु भनेर अघि बढ्नुहोस् है। झापा, विराटनगर कता कताको मान्छे आउँदा धरानमा बसेर अल्छी गरेर हुँदैन। धरानका आम युवालाई म उठ्नको लागि आह्वान गर्न चाहन्छु, जुट्नका लागि आह्वान गर्न चाहन्छु। फुटेर, लडेर, जुधेर केही प्राप्त हुँदैन हामीलाई है। हामी मिलेर पसिना बगाउनुपर्छ। हामी एकअर्कामा जुधेर रगत बगाउनु हुँदैन यो देशमा। हामी सबै बाँच्नुपर्छ, हामी सबैको बाँच्ने अधिकार हो। हामी सबै बाँच्नेछौँ। हामी सबै मिलेर हाम्रो चाहिँ यो समस्याको लागि हामी समाधानको लागि उपायहरू खोज्नेछौँ। र म प्रत्येक दिन हाम्रो दत्तकुमार लिम्बू दाजुलाई पनि म प्रत्येक दिन हामी के कति सहयोग आयो भन्ने कुरा पनि यहाँहरूले भाषण गरेर अब होइन हिजो कति आयो है भन्नेदेखि लिएर तपाईँले चाहिँ प्रत्येक दिन सबै भन्नु पर्दैन, प्रत्येक दिन कति आयो है, कुनै कुनै दिन तपाईँको छैन त्यो सबै सार्वजनिक पनि गर्नु जरुरी छ। र प्रत्येक दिन तपाईँले चाहिँ नि सहयोगदाताको नाम वाचन गरिराख्नै भएको छ र हिजो कति उठ्यो भन्ने कुरा पनि एकचोटि स्मरण तपाईँले गराएर धन्यवाद दिनुहोला। हामी सम्पूर्ण कुराहरू पारदर्शी रूपमा राख्नेछौँ, राखिरहेका छौँ। त्यस्तो कुनै तपाईँको छैन उस हुने छैन भनेर पनि यहाँहरूलाई म भन्न चाहन्छु। र यी सम्पूर्ण सहयोगहरूको हामी शिलालेखीकरण गर्नेछौँ एक दिन। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै र विशेष गरी श्रममा जानुहुने साथीहरूलाई पनि म भन्न चाहन्छु।
यसरी श्रम अभियान चलाएका हर्क साम्पाङ राईको लक्ष्य पुरा भएको छ। धरानमा पकुवा खोलाको पानी ल्याइसकेका छन्। पकुवा खोलाको पानी धरान ल्याएपछि हर्क साम्पाङ राई खुसीले आँसु झार्दै भकानिएका छन् भने श्रम अभियानमा जानुभएका धरान लगायत विभिन्न जिल्लाबाट आउनुभएका व्यक्तिहरू पनि निकै नै खुसी भएका छन्। कोही पानी खेलिरहेका छन् भने कोही पानीमा भिजिरहेका छन्। साथीहरू, यसै गरी राजनीतिक दलका नेताहरूले पनि काम गर्ने हो भने देश विकास हुन समय लाग्दैन थियो भन्ने ज्वलन्त उदाहरण बनेका छन् धरानका मेयर हर्क साम्पाङ राई। साथीहरू, यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला।